पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्कोचु लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा विक्रम सम्वत 2046 साल फागुनमा भएको जनआन्दोलनको सेरोफेरोमा रहेर विशेष चर्चा गर्दैछौँ। कार्यक्रममा जनआन्दोलनमा शहादत प्राप्त गरेका भक्तपुरका 6 जना युवाहरूको संक्षिप्त जीवनी विवरण प्रस्तुत गर्नेछौँ। त्यसैगरी तत्कालीन जनआन्दोलनमा घाइते भएका केही व्यक्तित्वहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। नेपालको इतिहासमा बिर्सनै नसकिने दिन विक्रम सम्वत 2046 फागुन 7 गतेको जनआन्दोलन। विक्रम सम्वत 2046 को जनआन्दोलन नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको ऐतिहासिक जनविद्रोह हो, जसले 2017 सालदेखि लागू रहेको पञ्चायती व्यवस्था अन्त्य गरी बहुदलीय प्रजातन्त्र स्थापना गरेको थियो। उक्त पञ्चायती व्यवस्थामा राजनीतिक दलहरू प्रतिबन्धित थिए, अभिव्यक्ति स्वतन्त्रता सीमित थियो र राज्य सत्तामा जनताको प्रत्यक्ष सहभागिता थिएन, जसका कारण विद्यार्थी, मजदुर, कर्मचारी तथा सर्वसाधारण जनतामा असन्तोष बढ्दै गएको थियो। नेपाली कांग्रेस र वामपन्थी शक्तिहरूको संयुक्त रूपमा फागुन 7 गतेदेखि देशव्यापी आन्दोलनको आह्वान गरेपछि काठमाडौँ सहित विभिन्न सहरहरूमा विशाल जुलुस, हडताल र विरोध कार्यक्रम सञ्चालन भएको थियो। त्यस दमनकारी व्यवस्था विरुद्ध विद्यार्थी, शिक्षक, मजदुर, किसान तथा सर्वसाधारण नागरिकहरू सडकमा उत्रिएर जुलुस, सभा र नाराबाजी मार्फत विरोध जनाएका थिए। जस क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप हुँदा सुरक्षाकर्मीहरूको गोली प्रहार र दमनका कारण धेरै नागरिकहरूले शहादत प्राप्त गरेका थिए। आन्दोलन चर्किँदै जाँदा काठमाडौँ उपत्यका सहित भक्तपुर, ललितपुर, किर्तिपुर, पोखरा, चितवन र जनकपुर लगायत विभिन्न स्थानहरूमा प्रदर्शनकारीमाथि गोली चलाइँदा थुप्रै घाइते भए र कैयौंले ज्यान गुमाए। जनआन्दोलन विक्रम सम्वत 2046 फागुन 7 गतेदेखि चैत्र 26 गतेसम्म निरन्तर 50 दिनसम्म चल्यो। आन्दोलन चर्किँदै जाँदा प्रशासनले कर्फ्यू जारी गर्नुका साथै लाठीचार्ज र अश्रु ग्यास प्रयोग गर्यो, तर प्रदर्शन भने रोकिएन। पञ्चायती शासनको चरम दमन पश्चात पनि जनतामा आक्रोश यथावतै रह्यो र अन्ततः तत्कालीन राजा वीरेन्द्रले बहुदलीय व्यवस्था पुनर्स्थापना गर्न बाध्य भए। जसअनुसार 2046 चैत 26 गते बहुदलीय प्रजातन्त्रको घोषणा गरियो। अन्तरिम सरकार गठन भयो र 2047 सालमा नयाँ संविधान जारी भई संवैधानिक राजतन्त्र सहितको बहुदलीय शासन प्रणाली स्थापना भयो, जसले नेपालमा लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रताको नयाँ युग आरम्भ गर्यो। चैत महिनामा देशव्यापी रूपमा आन्दोलन उत्कर्षमा पुगेपछि भक्तपुरमा पनि सुरक्षाकर्मीहरूले प्रत्यक्ष गोली चलाएको घटनाहरू भएका थिए, जसका कारण केही प्रदर्शनकारीहरू घाइते भए र केहीले शहादत प्राप्त गरे। भक्तपुरबाट शहादत प्राप्त गर्नेहरू प्राय युवा र विद्यार्थी पृष्ठभूमिका थिए, जसले बहुदलीय प्रजातन्त्र, अभिव्यक्ति स्वतन्त्रता र मानव अधिकारको पक्षमा उभिँदै आन्दोलनमा सक्रिय भूमिका खेलेका थिए।
उनीहरूको बलिदानले स्थानीय स्तरमा आन्दोलनलाई अझ व्यापक बनायो र जनसहभागिता तीव्र बनेको थियो। पञ्चायती व्यवस्था ढाल्न भएको आन्दोलनकै क्रममा भक्तपुरका 6 जना युवाहरूले पनि शहादत प्राप्त गरेका थिए र उनीहरूकै सम्मानमा हरेक वर्ष फागुन 8 गतेलाई भक्तपुरका जनताले भक्तपुर शहीद दिवसको रूपमा मनाउँदै आएका छन्। सोही शहीद दिवसको अवसरमा पञ्चायती निरङ्कुशता विरोधी आन्दोलनमा आफ्नो जीवन बलिदान गरी समाज र जनतालाई आदर्शको बाटो देखाउने अमर शहीदहरूको संक्षिप्त जीवनी कार्यक्रमको अबको प्रस्तुतिमा। शहीद कृष्णराम दुवालको जन्म विक्रम सम्वत 2023 साल असार 7 गते गोलमडी टोलको एक किसान परिवारमा भएको थियो। उनी पिता स्वर्गीय पूर्णबहादुर र माता कृष्णमायाका कान्छो छोरा थिए। घरको नाजुक अवस्थाको कारण आफ्नो अध्ययन गर्ने ठूलो अभिलाषा छोड्नु परे पनि उहाँले पछि गएर नेपाल क्रान्तिकारी विद्यार्थी संघले सञ्चालन गरेको रात्रि कक्षाहरूमा अध्ययन गर्नुभयो। यसरी उहाँ 2040 सालतिर नेपाल क्रान्तिकारी विद्यार्थी संघ भक्तपुर नगरको 8 वडा, हालको 5 वडाको प्रारम्भिक सदस्य बन्नुभएको थियो। तत्कालीन नेपाल मजदुर किसान संगठनका विभिन्न जनवर्गीय संगठनहरूबाट आयोजना गरिने सभा जुलुसमा उहाँको उपस्थिति नियमित चाहिँ रहन्थ्यो। 2046 साल फागुन 8 गते खेतमा लैजानुपर्ने आवश्यक सामान खर्पनमा ठेक पारिरहँदा जुलुस आएको खबर पाउन साथ जुलुसमा भाग लिन दौडेका उनी फेरि कहिल्यै फर्केर आएनन्। जनहत्यारा पञ्चायती सरकारले विषालु दमदम गोलीद्वारा साकोठानीर उहाँको निर्मम हत्या गरेको थियो। शहीद राजकुमार सुवालको जन्म विक्रम सम्वत 2025 साल माघ 10 गते भक्तपुरको ब्यासी टोलको एक किसान परिवारमा भएको थियो। उनी पिता रत्नकुमार र माता राजमायाका जेठो छोरा थिए। विक्रम सम्वत 2042 सालदेखि नेपाल क्रान्तिकारी विद्यार्थी संघमा सक्रिय सदस्य रहनुभएका सुवाल विद्यार्थी गतिविधिमा र नेपाल मजदुर किसान संगठनको आह्वानमा भएका विभिन्न कार्यक्रम र संघर्षहरूमा निष्ठापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्नुहुन्थ्यो। पञ्चायती राज्य स्तरबाट रचिएको भक्तपुर काण्ड षड्यन्त्र अन्तर्गत गुण्डाराजको समयमा पनि उहाँ पार्टीको नीति निर्देशन अनुसार संघर्षको गतिविधिमा निडरताका साथ लाग्नुभयो र फागुन 8 गतेको शान्तिपूर्ण एवं निहत्था जुलुसमाथि टौमडीमा गोली चल्दा उहाँको बायाँ छातीमा गोली लागेपछि उनले जनआन्दोलनमा वीरगति प्राप्त गरेका थिए। शहीद हरिकृष्ण भुजुको जन्म भक्तपुरको वंशगोपाल टोलमा 2027 साल फागुन 28 गते भएको थियो। उनी पिता हरिभक्त भुजु र माता कृष्णमाया भुजुका छोरा थिए। उहाँले माध्यमिक शिक्षा भक्तपुरको विद्यार्थी निकेतन माध्यमिक विद्यालयमा हासिल गर्नुभयो र एसएलसी उत्तीर्ण गर्नुभयो। माध्यमिक शिक्षा उत्तीर्ण भएपछि उहाँ व्यापार पेसामा संलग्न भएका थिए। राजनैतिक रूपले उहाँ नेपाली कांग्रेसका समर्थक हुनुहुन्थ्यो। फागुन 8 गते शान्तिपूर्ण जुलुसमाथि टौमडीमा वर्षाएको दमदम गोलीद्वारा उहाँले वीरगति प्राप्त गर्नुभएको थियो। शहीद निर्मल कुमार शाक्यको जन्म विक्रम सम्वत 2022 साल असार 15 गते भक्तपुरको बेखाल क्वाठण्डौ टोलमा भएको थियो। उनी पिता ज्योति वज्र शाक्य र माता असलमाया शाक्यका छोरा थिए। जिम्नास्टिक खेलका राष्ट्रिय खेलाडी भई थुप्रै प्रमाणपत्रहरू प्राप्त गरिसक्नुभएका शाक्य गीत रचनामा पनि उत्तिकै रुचि राख्दथे। काठमाडौँ उपत्यकामा हुने विविध सभा सम्मेलनमा बरोबर श्रोता बन्न पुगिरहने शाक्यले फागुन 8 गते पञ्चायती व्यवस्थाप्रतिको आफ्नो आक्रोशलाई ढुङ्गा इत्तामा समाहित गर्दै प्रशासनसँग संघर्ष गर्दै रहँदा कायरतापूर्वक लुकेर हानेको गोलीबाट खिङचेमा वीरगति प्राप्त गरेका थिए। शहीद महेश श्रेष्ठको जन्म विक्रम सम्वत 2024 फागुन 5 गते भक्तपुरको भोलाचेमा भएको थियो। उनी माता गंगादेवी र पिता वर्णगोपाल श्रेष्ठका छोरा थिए। जनआन्दोलनको सुरुदेखि नै विभिन्न कार्यक्रममा भाग लिँदै आएका महेश श्रेष्ठ उक्त दिन किर्तिपुरबाट आएको विशाल जुलुसलाई नेतृत्व गरिरहेका थिए। प्रहरीसँग रानीपोखरी र राष्ट्रिय नाचघरको बीच कमलाछीमा भिडन्त हुँदा प्रहरीले गोली चलाउँदा एउटा गोली श्रेष्ठलाई लाग्न पुग्यो र त्यसको 1 महिना 6 दिनपछि 2047 साल वैशाख 30 गते वीर अस्पतालमा उपचार गर्दा गर्दै उहाँले वीरगति प्राप्त गर्नुभयो।
शहीद पुष्परत्न शाक्यको जन्म विक्रम सम्वत 2019 भदौ 1 गते भक्तपुरको क्वाठन्दो बेखालतोलमा भएको थियो। उनी पिता मुक्तिरत्न शाक्य र माता न्युछेमाया शाक्यका एक्लो छोरा थिए। नेपाल मजदुर किसान संगठनसँग विधिवत आबद्ध नरहे पनि उहाँ संगठनको क्रियाकलापमा सहानुभूति राख्नुहुन्थ्यो। शाक्यले स्थानीय पुस्तकालय स्थापनामा पनि योगदान दिएका थिए। जनआन्दोलन सुरु भएपछि पसलहरू बन्द गराउन, बत्ती निभाउन, आन्दोलनबारे चर्चा परिचर्चा चलाएर सघाउन र आन्दोलन सम्बन्धी पर्चाहरू घरका परिवारहरूलाई समेत पढेर सुनाउनुहुने स्वर्गीय शाक्य काठमाडौँमा कर्फ्यू घोषणा भएपछि घर फर्कन पाएनन्। चैत 26 गते राति निर्दलको अन्त्य भएको घोषणा हुनासाथ प्रफुल्लित भएर बहुदल जिन्दाबादको नाराले पञ्चायती काल रात्रिलाई च्यात्न निस्कनुभएका शाक्यलाई भेडासिंहमा शाही सेनाको गोली लाग्न पुग्यो। यसरी बहुदल व्यवस्था पुनः बहालीपछि वीरगति प्राप्त गर्नेहरूमा शाक्य पनि अग्रणी हुनुहुन्थ्यो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गोजु। विक्रम सम्वत 2046 फागुन 7 गतेको जनआन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध जनताको आवाजलाई सशक्त बनाएको थियो। तर त्यस संघर्षको सबैभन्दा गहिरो पीडा घाइतेहरूले आफ्नो शरीर र मनमा आजसम्म बोकिरहेका छन्। शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुँदा प्रहरीले चलाएको गोली, लाठी र अश्रु ग्यासले कतिलाई रगताम्य बनायो, कतिपयले स्थायी अपाङ्गता समेत भोग्नु पर्यो। अस्पतालको शैय्यामा पल्टिँदा पनि उहाँहरूको मनोबल भने कमजोर भएन, किनकि त्यो बलिदान व्यक्तिगत थिएन, भावी पुस्ताको स्वतन्त्रता र अधिकारका लागि थियो। परिवारको चिन्ता, आर्थिक अभाव र शारीरिक पीडाबीच पनि उहाँहरूमा प्रजातन्त्र स्थापनाको आशा बलियो थियो। अन्ततः आन्दोलन सफल भई देशमा बहुदलीय प्रजातन्त्र पुनः स्थापित हुँदा उहाँहरूको घाउ पूर्ण रूपमा निको त भएनन्, तर उहाँहरूको त्याग र संघर्षको मूल्य देश र जनताले अनन्तकालसम्म सम्झिरहनेछन्। यसै सन्दर्भमा उक्त जनआन्दोलनमा घाइते भएका केही व्यक्तित्वहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम राजन प्रजापति हो, कुमाले टोलमा बस्छु। 46 सालमा अब हाम्रो नेपाल मजदुर किसान पार्टीबाट तपाईँको नेपाल बन्दको कार्यक्रममा हामी जुलुस गइरहेको थियो। त्यसमा चाहिँ गोली चलाइदियो। हाम्रो अब धेरै समस्या छ त्यो बेलामा। अब हामीलाई चाहिँ पुलिसहरूले अलिक धेरै अत्याचार गरिन्थ्यो त्यो बेलामा। कस्तो खाले अब तपाईँको अब त्यो अलिक कराइ छ त्यो बेलामा, अलि अब धेरै आमसभा पनि गर्नु नपाउने त्यो बेलामा। आन्दोलन गर्नेको मुख्य कारण त्यो अब हाम्रो शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क होस् भनेर। त्यसपछि आन्दोलनमा गोली चलायो। त्यो दिनमा धेरै कष्टकर थियो सर। भन्दाखेरि तपाईँको घरमा बस्नु हुँदैन, पुलिस समाउन आउँछ, गोली लागेको थियो, औषधि गर्न पाएन, त्यस्तो धेरै समस्या थियो। अब होइन, हामी जुलुस गइरहेको बेलामा गोली चलाइदियो। हामी मेरोमा चाहिँ खुट्टामा चाहिँ लागेको थियो सर। त अब त्यो बेलामा भोगे त धेरै एकदमै कठिनाइ समस्या थियो सर। अब हामी बाहिर निस्किनु हुँदैन। अब दिनका दिन घरमा हेर्न आउँछ, सिआइडीहरू आउँछ। म अब त्यहाँ घरमै नबसिकन दिदीको घरमा बस्न गयो। धेरै समस्या त्यो बेलामा सर। दमन त धेरै गर्यो सर, धेरै दमन गर्यो। पञ्चायत कालमा धेरै दमन गर्यो। विरोध गर्नुको कारण त्यही त हो नि सर। अब हाम्रो अब शिक्षा स्वास्थ्य हामीलाई निःशुल्क होस् भनेरै हामी चाहिँ अब समाजवादी चाहिन्छ हामीलाई भनेर चाहिँ हामी गएको। अब शहीदहरू त शहीद भइहाल्यो नि सर। भोलि चाहिँ पहिला फर्स्ट जुलुस गइरहेको बेला फर्स्ट चाहिँ अब लाठीचार्ज गर्यो, गर्न साथै पछि चाहिँ तपाईँको अब त्यो रबरको गोली चलायो, पछि फेरि रबरको गोली चलाए साथै 3-3 इन्चीको गोली पनि। अब आन्दोलनपछि उपलब्ध के हुनु सर? अब त्यो अब कृष्णप्रसाद भट्टराई हामी अनसन बसेको बेलामा कृष्णप्रसाद भट्टराई आएर आश्वासन दिएर गयो, सकेसम्म त छैन सर, केही चाहिँ केही नै गरेन।
जनताको जीवनस्तर कतिको त्यो परिवर्तन भयो त?
अहिले त पछि धेरै परिवर्तन भयो नि सर। अहिले पहिला जस्तो त होइन, अहिले धेरै परिवर्तन भयो। पहिले र अहिलेको फरक त धेरै फरक थियो, पहिले र अहिलेको फरक धेरै। अब तपाईँको अब यो हरेक अब खानेकुरा नि आकाश जमिन भइसक्यो, बजार भाउ नै धेरै अन्तर भइसक्यो। अरू स्वास्थ्यमा पनि धेरै अब हामी अब स्वास्थ्यमा हामी गर्नै सक्दैन त्यो अब त्यस्तो स्वास्थ्यतिर धेरै ऊ छ सर। पहिलाको व्यवस्था अहिले त्यही त तपाईँले भनिहाल्यो, पहिलाको व्यवस्था र अहिले व्यवस्था धेरै फरक छ। अब के हुनु सर, अब बजार भाउ त्यो बसोबासो गर्ने पढाउनेतिर धेरै डिफ्रेन्स छ सर, धेरै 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 फरक छ सर। पहिला जस्तो होइन अहिले। अब अहिलेको आन्दोलन पहिलाको जस्तो आन्दोलन हुँदैन सर। अहिले पहिलाको जस्तो आन्दोलन अहिले गर्दैन, जनताले नै चाहिँदैन। त्यही अब अहिले त्यो कुनै अब बच्चाहरू हातमा लिएर गऱ्यो भने मात्र त्यही हो, नत्र त त्यो तपाईँको त्यसै हृदयदेखि आन्दोलन गर्नुपर्छ भन्ने भावना चाहिँ अहिले छैन। हो नि सर, अब त्यस्तो गर्नु पनि हुन्छ, महसुस गऱ्यो भने चाहिँ हुन्छ। अहिलेको तपाईँको सरकार कुन चाहिँ हो त्यसले चाहिँ अब गर्ने होइन सर, जनताले नै गर्ने हो। जनता शिक्षित भयो भने मात्र हुने हो, तर धेरै जसो पहिला जस्तो आनन्द चाहिँ हुँदैन अहिले। नयाँ पुस्ताले अब हजुर त्यस्तो अब भाइ बहिनीहरूलाई सबैलाई अब तपाईँको विचार चाहिँ हेरेर भोट हाल्ने पनि हेरेर हाले पनि हुन्छ। आफ्नो को इमान्दारी छ त्यो इमान्दारीहरूलाई चाहिँ भोट दिया हुन्छ। के छैन सर, शहीदहरूको सपना त के चकनाचुरै भयो। अब भने नि सरलाई अघि नै भने नि, अब स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ भनेर गरेको हो। अन्त के भन्नु सर अहिलेको सरकारलाई, अब के भन्ने सर अहिलेको सरकारलाई? अब त्यो अहिले अब शिक्षा स्वास्थ्य चाहिँ तपाईँको निःशुल्क चाहिँ भयो भने चाहिँ राम्रो हो। त्यस्तो मात्र सरकारलाई त्यति अब भन्ने हो, गर्ने नगर्ने सरकारको हात।
यो नारायण सुन्दर माताङ्ग यो 46 साल आन्दोलन कार्यक्रम थे। पहिलो चरण चाहिँ फागुन 7 गते प्रजातन्त्र दिवस जुल आन्दोलन। अनि 7 खुनु फागुन 8 गते आन्दोलन भदौला लागि आन्दोलन जुल। त्यो सूर्यमानदेखि आन्दोलन सुरु होला। उनीहरूले बा समय थेमले चाहिँ गोली चलेर उनले बा जो जो हाती ठुके या इटा जाउँ जो टेखा पुलिस छमा पासा जे भइले त गोली लाग्दा उबिले बा पासा त गोली लामा पासा त नेमा पासा त्यसो जमा होला। तमारी राजकुमार सुवा त गोली लाउ न बडा त्यो त्यो त हल्या भने संसले चाहिँ नपाला त नभए पासा पहिले त अनाय नपाला त पासा कोइन सुरा छ बटा यहाँको ल पासा इसे त पासा कहाँ कहाँ गर्नु ल जिपुन टपुवान हने सोचाउ सका नु जो वाङाउ जो अहिले पुलिस त पुरोहित बजार चाहिँ लगु पाजी हो चाहिँ ब्रेन जो पार्के नपाला त पार्के नपालाले चाहिँ पुलिस छिटो मुखु खान लामो छ छु छु मारा गोली लामा ढान छिटो गोली लामा ढान छिटा चाहिँ डालको छिटा डाल छि ब्राह्मण टोटे मला टोटे रुन छि उमा उको चित्त बुझ ल उकोमा चित्त बुझ ल नेमा पासा राणा कपाल ला त जम अब ना जम चाहिँ हाल्दै ल छि अझ चाहिँ तिन फौजी ला त फौजय् लाःबलय् दाय्‌क दाय्‌क चाहिँ छगू रन चाहिलो चाहिँ दाय्‌क चाहिँ जूसं चाहिँ छगू चाहिँ बैली बिस्यान बैली वं थुके नेवाः पासा थुके पार्क सिधा थुके जीवन जि चाहिँ थुके लात का। पुलिसया फौजय् दाय्‌क दाय्‌क वं वं चाहिँ छगू कोना चाहिँ जिगु म्हाय् चाहिँ कम से कम चाहिँ हात ला नेपाःके जक चाहिँ जिगु खुट्टा चाहिँ दाय्‌क दाय्‌क यो उनीहरूले चाहिँ 1 महिना तक चाहिँ ग्यास सनम पाएन। वय्‌कः लिपा दक्व सफल जुल। यो चैत महिना आन्दोलन अथिं जुल, कटकट आदेश जुल। वय्‌कः अथिं जुल, जुल, चाहिँ दक्वसियां अथिं अय्‌सां उ उद्योग असके मनूतय्‌सं भचा बिचाः हे मयाः का। थौंकन्हय् स्थिति अनुसार। अबलय् जनताया लागि ज्या सं खः, तर अया लागि अथवा स्वार्थके जूथें जुयाः मदुलय् मतलबै मदुथें जुयाः त्यो 40 साल आन्दोलन। अझ चाहिँ, अझ छुं स्कुलय् ब्वने नं याःम्ह पति मखु, छुं अथिं दमानं मखु, अले जि चाहिँ, जि ज्या, जि ज्या किसिमं ज्या, जनता ज्या खः। जि मेरो सिलसिलाय् छुं नं दमानं मखु। थौंकन्हय् चाहिँ, थौंकन्हय् अब मस्त देता, अयो चाहिँ मुजिया वला, ये जुल। न्हापा चाहिँ निस्वार्थ भावना मखु, थौंकन्हय् स्वार्थ भावना जुल। मेरो चाहिँ खाना, मेरो चाहिँ धायेत स्यामा मखु, जि भोट आउनु मरु। अब राज्य सत्ता, राजन धाये अटकन अथे म राज्यको सत्ता खे वाना पौराना वा अधिकार चलेर दिगु। जनता त वास्ता मुखु। फेरि जनता लागि चाहिँ वास्ता मुखु। उहाँ सत्ता वानाको वा पहुँचेको अति जुति अनया ठे खनि। उहाँ सत्तामा मुनि मन देउ चाहिँ भचा अजिन्दे वा चाहिँ हात चले जि। जनता लागि थेया म, एया म धाये देउ मखु, थौं असिंखे लेने जुपिनि, थौं दिने जुपिनि, आसेपासे देउ चाहिँ भलो जि। पिता जनता देता न पुरी भलो म। उनले जीवन अवस्था व अया जीवन साथ है। अलि यो आर्थिक कमजोर नि, कि किसान ते परिवार, जनता ते परिवार हैन। सिप त्याउ दौन मखु, अदमी भाटी भाटी चाहिँ मन देके सिप भाचा जा दाय् होला, अन चाहिँ सिप मरुना अन अथे खनि, तर सिप डेमना र मतलब असिम मरुन चौ, असिम। उहाँ छौ लाटे ज्या दशा के भचा असिम लाटे ज्या मरुना अन चाहिँ माया चाहिँ भचा समस्या नि, आर्थिक अवस्था है। अथवा कारण गएर अब छौ असिम त्याउला, अथवा सोचे असिम त्याउला। अब मनूतय् फुक्कसिया चाहिँ असिम जे थःथः सोचे लात, अले सुयातं बिचाः असिम रे दौ मुकाउल, थौ टाइममा थौ परिवारय् जे वेरंगल, अब यो जा खाना ला, थौ परिवारय् थौंकन्हय् जे होला। थौ स्वार्थको जो होला, तर परिवार त असिम रे दौ मुक्त। टाइमले चाहिँ फुक्कै अब सँगै गए डक्व कानुन होना, कानुन व्यवहार वाउ मुख कानुन हिसाबले। व्यवहार वाने म हो, कानुन तर्का के, कानुन वाने म व्यवहार तर्का, व्यवहार वाने म पक्कै न कानुन वो बिल, अले कमजोर महिला चाहिँ अथे मोटा। नभए सब युवा प्रसाद सोचे म थौ ज्यान माला थौंकन्हय्, तर समाज सेवा यानु भावना ते माला का। थौ जक ज्यार्क जान महिला, ज्यान माला का थौ आर्थिक लागि, तर ज्यान यान चाहिँ समाज लागि चाहिँ ग्वाहालि याःपट्टि ज्या याये माला का। पहिले तले थौ आर्थिक अवस्था कमजोर त त्यो माला का। नभए वो अब आन्दोलन सरकार पावे उलि अथिं खन नाम जक चाहिँ फेरि जु द। अब परिवर्तन चाहिँ बौद्धो लोराला, बौद्धो चाहिँ गणतन्त्र होला, तर नाम चाहिँ फेरि जु, ज्या चाहिँ उलि फेरि मजू। नां हे जक फेरि जु का, उलि जे मो चाहिँ मजू का। वया न चाहिँ हुने खाने लागि भचा अथिं जु, तर मरु बिना चाहिँ के समस्या मजू।
मेरो नाम रामगोपाल दुवाल, भनापा 9, पहिलाको साबिक 9, हाल चाहिँ 10 नम्बर वडा कार्यालय, 10 वडा समिति। रामगोपाल दुवाल। ऊ बेलाको चाहिँ नि पञ्चायती व्यवस्थाको होइन, के भन्नु अब तानाशाहीको हिसाबले चाहिँ सरकारले दमन गरेर त्यहीको चाहिँ विषयमा हामीले 46 सालमा जनआन्दोलन गरेर चाहिँ नि होइन, देशभरि नै चाहिँ आन्दोलन गरेको थियो पञ्चायत निरङ्कुश व्यवस्थाको अन्त्य गर्नुको लागि। त्यति मात्र। अहिले र पहिलेको धेरै चाहिँ फरक त भिन्नता पाइयो। ऊ बेलामा चाहिँ नि यस्तो चाहिँ नि सामाजिक चाहिँ नि ऊ बेलामा चाहिँ नि बोल्न पाउँदैन थियो। थाहा पाएपछि चाहिँ नि त्यही पञ्चायती व्यवस्थाले चाहिँ दमन गर्न खोज्छ। त्यही प्रहरी प्रशासनले त हो नि, माथिको निकायले आदेश गरेर चाहिँ लोकल चाहिँ नि प्रहरीले चाहिँ आदेश दिएर चाहिँ दमन गर्न लागेको। त्यही व्यवस्थाको लागि हाम्रो जनताको आवाज चाहिँ नि तानाशाही गर्यो भनेर चाहिँ त्यहीको विरोधमा चाहिँ नि जनता चाहिँ नि एकजुट चाहिँ नि वामपन्थी मिलेर कङ्ग्रेस मिलेर चाहिँ ऊ गरेको ऊ बेलामा। स्तरबाट चाहिँ नि अब के भन्नु, राज्य स्तरबाट चाहिँ नि पेलेको भन्नु पर्यो। ऊ बेलामा चाहिँ नि आफूले गरेको सबै चाहिँ ठिक, अरूले चाहिँ नि जनताको लागि चाहिँ नि सङ्घर्ष गर्नेहरूलाई चाहिँ दमन गर्न खोज्यो। 46 सालको 7 गते हाम्रो त्यही पञ्चायती व्यवस्थाको चाहिँ सुर्मतीदेखि हाम्रो वंशगोपाल जान खोज्दाखेरि प्रहरीबाट चाहिँ ज्यादती गरेर सङ्घर्ष भयो। त्यहीबाट चाहिँ नि ऊ बेलामा प्रहरीले चाहिँ नि गोली हानेको ऊ बेलामा। पहिला चाहिँ ताक्चु भयो, पछि चाहिँ नि गोली नै चलायो।
ऊ बेलामा चाहिँ नि हाम्रो 4 जना शहीद भयो मैले देखेअनुसार, अनि चाहिँ घाइतेहरू छ 5-6 जना ऊ बेलामा। त्यही दिनमा चाहिँ म समेत परेको बेलामा मलाई चाहिँ साकोठामा नगरपालिका अगाडि पहिलाको साकोठामा त्यहाँ लाग्यो। अरू एक दुईजना पनि चाहिँ सँगै एउटै चाहिँ गाडीमा बसेर वीर हस्पिटलमा लगेको जनताबाटै। साह्रै यातना त दिएको छैन। म हस्पिटल थिएँ 1 महिना, त्यहाँबाट चाहिँ हनुमान ढोकामा चाहिँ एक दिन त्यहाँ दिनभरि बसेर फेरि चाहिँ 5 बजीतिर हाम्रो त्यहाँ डिएसपी कार्यालयमा चाहिँ ल्याइयो। त्यही दिन 6-7 दिन राख्यो, त्यहाँबाट चाहिँ अनि सेन्ट्रल जेलमा पठायो काठमाडौँ। त्यहाँको बराबर हामी गएको बेलामा ऊ बेलामा भाद्रको काण्डले गर्दा चाहिँ ऊ बेला आस्काजी सर, हाम्रो कृष्णबहादुर लवजु अनि एक दुईजना हाम्रो सुरेश भन्ने चाहिँ अब अहिले यहाँ पाइपलाइनमा बस्छ, ऊ कङ्ग्रेस रहेछ। हामी त वामपन्थीको विचार थियो। ऊ बेलामा चाहिँ परिचय गर्दाखेरि हामी बेलुका त्यहाँ पुग्यो 6-7 बजीतिर। त्यो साथी दाजुभाइहरूले चाहिँ के भयो के भयो सबै चाहिँ जिज्ञासा राख्यो, त्यो चाहिँ मात्र। ऊ बेलामा चाहिँ नि 1-2 घन्टा जति चाहिँ नि भक्तपुर हस्पिटलमा राख्यो। ऊ बेलामा चाहिँ नि लाग्ने बित्तिकै चाहिँ घाउ चाहिँ थाहा भएको अनुभव चाहिँ पछि चाहिँ नि छाउरा गुलिया चाहिँ होइन अलिअलि चाहिँ जिउमा चाहिँ नि रगतको देखियो। पछि चाहिँ खोर्सानी हाले जस्तै एकदम पोल्यो ऊ बेलामा। यहाँबाट हाम्रो साकोठाबाट भुलाछे, भुलाछेबाट छुमागणेशबाट उकालो चाहिँ ब्यासी गए। त्यहाँबाट हिँडेर हाम्रो भक्तपुर हस्पिटलसम्म चाहिँ साथीहरूले पुर्यायो। त्यहाँ 1-2 घन्टापछि चाहिँ वीर अस्पतालमा लग्यो साथीहरूको सहयोगले। उपलब्ध चाहिँ नि खासै उपलब्धि भए जस्तो लागेन अहिलेसम्म नै। गणतन्त्र लोकतन्त्र भएन, खासै चाहिँ जनताको लागि चाहिँ नि उपलब्ध भएको जस्तो चाहिँ मलाई महसुस भएन। जहाँ गए पनि चाहिँ नि मान्छे भएकोले मात्र चाहिँ नि ऊ हुने, मान्छे नभएकोलाई चाहिँ नि त्यस्तै चाहिँ नि कुरा मात्र ठिक्क पार्छ। अहिलेसम्म केही राम्रो जस्तो लागेन। बोल्न चाहिँ पायो, स्वतन्त्र पायो ऊ भएर, तर व्यवस्था चाहिँ नि फेर्यो, तर व्यवहार एउटै छ अहिलेसम्म। अब जनजीवनमा चाहिँ पहिला चाहिँ धेरै त फरक भयो, बोल्न पायो, सबै चाहिँ वाक स्वतन्त्र भयो, सामाजिक सुरक्षामा चाहिँ अलि चाहिँ प्रगति भएको छ, त्यति मात्र। गणतन्त्र आयो ठिक छ, व्यवस्था नै चेन्ज गर्नुपर्छ मलाई त। जब व्यवस्था चेन्ज हुने सबै चाहिँ ठुलो बडाहरूले मात्र चाहिँ ठुलो दलहरूले मात्र चाहिँ पेल्नु खोज्छ। अहिलेको माहौल त्यस्तै छ। मेरो विचारमा त चाहिँ संविधान नै संशोधन गरेर मात्र ठिक छ। जनताको चाहिँ यदि चाहिँ राम्रो हुने भए चाहिँ व्यवस्था नै चेन्ज हुनुपर्ने जस्तो लाग्यो मलाई। हजुर, नत्र चाहिँ केही फरक परेन। पहिलोको चाहिँ बोल्न नपाउने, अहिले बोल्न पायो, खोइ सारा चाहिँ मजदुरहरूले चाहिँ केही चाहिँ अहिलेसम्म उपलब्धि छैन।
सबभन्दा पहिले 2046 सालमा निर्दलीय र निरङ्कुश पञ्चायती व्यवस्थाको विरोधमा र बहुदलीय प्रजातन्त्र, मानवाधिकार, राजनैतिक र मौलिक हकहरूको स्थापनाका लागि नेपाली काङ्ग्रेस र वाम मोर्चाको संयुक्त आह्वानमा भएको ऐतिहासिक जनआन्दोलनको संस्मरण गर्ने यो मौका दिएकोमा म ख्वपसप्रति आभार व्यक्त गर्न चाहन्छु। आन्दोलनको पहिलो दिन फागुन 7 गते काठमाडौँमा कार्यक्रम थियो। सो दिन पञ्चहरूको पनि पञ्चायती व्यवस्थाको समर्थनमा भेला कार्यक्रम राखेको थियो र वास्तवमा त्यो आन्दोलनलाई असफल पार्ने एउटा रणनीति थियो। त्यसकारण सो दिन दुवै पक्षहरूबीच ठुलो झडप भयो काठमाडौँमा। आन्दोलनको दोस्रो दिन फागुन 8 गते नेपाल बन्दको आह्वान गरिएको थियो। भक्तपुरमा जनताले नेपाल बन्दको समर्थनमा बिहानैदेखि बजार बन्द गरिसकेको थियो, तर पञ्चहरू र प्रहरीले बन्द असफल पार्ने उद्देश्यले जबरजस्ती पसल खोल्न लगाउँदै थियो। नेपाल बन्दको आह्वान गर्दै विद्यार्थी नेता रविन्द्र खरबुजाको नेतृत्वमा सूर्यमढीबाट जुलुस सुरु भयो। सुरुमा थोरै सहभागिता भए पनि गोलमढी सुकुलढोकासम्म पुग्दा जुलुसमा ठुलो सहभागिता देखियो। भक्तपुर काण्डका कारण दर्जनौं किसान सङ्गठनका स्थानीय नेता कार्यकर्ताहरू जेलमा भएको हुँदा आन्दोलनमा कार्यक्रम गर्न सक्दैन गर्दैन भन्ने सोच विपरीत ठुलो जुलुस देखेपछि पञ्चहरू र स्थानीय प्रशासन अत्तालिए र जुलुस तौमढी पुग्दा जुलुसको बीच भागमा पञ्चहरूले इँटा ढुङ्गा हान्न थाले, प्रहरीले लाठीचार्ज गरे र यसरी जुलुस दुई टुक्रामा विभाजित भयो। अघिल्लो टुक्रा नासमानासम्म गई सभामा परिणत भयो भने पछिल्लो टुक्रा आन्दोलनकारी र प्रहरीहरूबीच तौमरी र अन्य ठाउँमा झडप भयो। जुलुसमा अचानक गोली चलायो। हाम्रा सहयोद्धा कृष्णराम दुवाल, राजकुमार सुवाल, हरिकृष्ण भुजु र निर्मल कुमार शाक्यले शहादत प्राप्त गरे। म लगायत दर्जनौँ साथीहरू घाइते भए। प्रहरीको भेषमा आएका सैनिक जवानहरूले दोस्रो विश्वयुद्धमा समेत प्रतिबन्ध लगाएको डमडम गोली चलाएको थियो। त्यही कारण आन्दोलनकारीहरूले ज्यान गुमाए। थुप्रै योद्धाहरू घाइते भए। भक्तपुरमा सजिलै आन्दोलन दबाउन सकिने सोच राखेका पञ्चहरूको योजना असफल भएको थियो। फागुन ८ गते सो आन्दोलनको कार्यक्रम देशभरि फैलियो र पञ्चायती व्यवस्थाको अन्त्य गर्न देशभरिबाट जनता उठे र अन्ततः 2046 साल चैत्र 26 गते राति बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना गर्न राजा बाध्य भए। सोही रात भक्तपुरका पुष्परत्न बज्राचार्यलाई सेनाले गोली हानी मार्यो भने आन्दोलनमा घाइते भएका भक्तपुरकै महेश श्रेष्ठ वैशाख 10 गते शहादत प्राप्त गर्नुभयो। उहाँले भक्तपुरका शहीदहरूको बलिदान र घाइतेहरूको रगतका कारण पञ्चायती व्यवस्थाको अन्त्य गर्न ठुलो योगदान पुर्याएका कुरा हामीले बिर्सनु हुँदैन। र 2046 सालको आन्दोलन देश र जनताको आवश्यकतामा नेपाली काङ्ग्रेस र वाममोर्चाको आह्वानमा भएको थियो। बहुदलीय प्रजातन्त्रको स्थापना भयो। जनताको सहभागितामा आम निर्वाचन भयो। आन्दोलनको माग अनुसार देशमा संविधान बन्यो, चुनाव भयो र एक वर्षसम्म आन्दोलनले सफलता प्राप्त भएको मान्न सक्छौँ। र यसरी सही नेतृत्व र देशको लागि आवश्यक सही मागमा आह्वान गरेको आन्दोलनमा हामी सहभागी भयौँ र आजका युवाले पनि अब आन्दोलनको चाहिँ प्रकृति र नेतृत्वको एउटा मनसायलाई समेत बुझेर देशलाई अगाडि बढाउनको लागि यस्ता आन्दोलनहरूमा सहभागी हुनुपर्दछ भन्ने एउटा आह्वान गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम सत्य सम्मेलन राजोपाध्याय। म दमारीमा बस्छु। अहिले हाल म सिपादरको खापीमा बस्छु। खास 2046 साल चैत 17 गते म आफ्नै घरमा सुतिराखेको थिएँ। दाई, हाम्रो माइलो दाई त्यस बेला जजमानी काम गरेर तल ढोका ढकढकाउन आउनुभयो, नकनक गर्नुभयो, बेल दिनुभयो। अनि हामी तल आएको भएँ म। त्यस बेला बत्ती निभाउने कार्यक्रम थियो। अनि मैले ढोका खोल्ने बित्तिकै दाईलाई, मलाई अनि आमा पनि तल आउनुभयो। आमालाई पनि तानेर अनि त्यस बेला दाईको खुट्टा भाँच्नुभयो भने आमाको हात पनि भाँच्यो। अनि मलाई चाहिँ नि घिसार्दै ऐसामारी कुञ्चा भने अहिले क्याफेमा त्यहीँ यतापट्टि त्यहाँ लगेर मलाई मरणास्तम्म कुटेर यो मान्छे मऱ्यो भनेर यो भक्तपुर हस्पिटलको मुर्दा घरमा लगियो। अनि त्यहाँको गुठियार साथीहरू सबै आफन्तहरू सबै आएर मुर्दा लिने भन्दाखेरि मेरो अत्री राईले यसको सास छ, सास फेसमा आस हुन्छ भनेर त्यहीँबाट प्रहरीहरूलाई छली वीर अस्पतालमा लगे। मलाई त्यस बेला केही यार पनि थिएन। त्यस बेलाको परिस्थिति अहिले मलाई परेको त्यस्तै परिस्थिति भयो। म सर्वसाधारणै थिएँ त्यस बेला। अहिले हाम्रो पसल, हाम्रो घर, हाम्रो पसल सेन्टरमै थिएँ। त्यस बेला आन्दोलनकारी भन्नु पर्यो हाम्रो यो 46 सालको। त्यस बेला हामीले सकेको हामीले पनि सहयोग गरेर पसल बन्द गरेर हामी पसल बन्द गर्न भए। त्यहाँ विभिन्न घटनाक्रममा हामीले सहयोग पनि गरिराखेको भए। त्यस बेलाको परिस्थिति कस्तो थियो भनेदेखि एकदम यो फासिस्ट पञ्चायती व्यवस्था, पञ्चहरूको सिआइडी र पञ्चहरूको बाहुल्यता थियो त्यस बेला।
वाक स्वतन्त्रता भन्ने थिएन, पञ्चायती एकतन्त्रीय थियो त्यस बेला। त्यस बेला हामी धेरै उकुस मुकुस थियो, हामीले बोलेर पनि बोल्ने यस्तो नसक्ने थियो। यस्तो मिडियामा पनि हामीले केही गर्ने पनि नसक्ने अवस्था थियो, पुरा एकतन्त्रीय थियो, हामी उकुस मुकुस थियो, तानाशाही व्यवस्था भनौँ यो किसिमको। त्यस बेलाको अवस्थामा हामीलाई जनतालाई धेरै दबायो, जस्तै बललाई हामीले धेरै दबायो भने त्यो बल माथिसम्म उफ्रिन्छ भन्छ। हाम्रो भक्तपुर भनेको एउटा क्रान्तिकारी जनता नै हाम्रो क्रान्तिकारी, भक्तपुर भनेको क्रान्तिकारी हो। सो त्यस बेला मलाई जहाँसम्म याद छ, जति हाम्रो भक्तपुरलाई दबायो हामी त्यति नै माथि फैलिनै गयो सबै। त्यस बेला 75 जिल्ला भनिन्छ, 75 जिल्ला अधिराज्यभर नै फैलिनै गयो। 2046 सालको सुरुवात भक्तपुरबाट भयो। 8 गते गोली चलेको भए अनि विभिन्न साथीहरू पनि त्यसमा शहीद हुनुभयो, घाइते योद्धाहरू पनि धेरै हुनुभयो। हामी जस्तो शहीदका परिवार शहीदहरूलाई पनि केही मूल्याङ्कन थिएन त्यस बेला। मर्यो मर्यो भन्छ। जब प्रजातन्त्रको आयो अनि हामीलाई अलिकति मूल्याङ्कन भयो भन्नुपर्छ। त्यस बेला नेपाल मजदुर किसान पार्टीले राहत स्वरूप 5000 दिएको थियो हामीलाई। त्यस बेला धेरै गुण गर्नुभयो उहाँ पार्टीको सबै साथीहरू भनौँ, पार्टीको कार्यकर्ता सबैलाई हामीले धन्यवाद दिएँ। अनि त्यस बेला हामीलाई अनसन पनि बस्नु पर्यो त्यहाँ गोलमदीको फल्चामा, त्यहाँ पनि बसेको भए विगतको अहिले सम्झना गर्दैछौँ। अनि मेरो जिउ चाहिँ एकदम बाङ्गै थियो त्यस बेला, म जान सकिनँ त्यहाँ गोलमदीमा। मलाई त हिँड्नेलाई गाह्रो थियो, एक वर्षसम्म त म बेडरेस्ट जस्तै थियो। कुनै त्यहाँ कोही पञ्चको स्याइदीहरू भनौँ, शिष्टाचारले नाम लिनु, त्यहीँका मानिसहरूले पञ्चहरूले अहिले काङ्ग्रेस कहिले एमाले कहिले के हुन्छ, हामीलाई त्यो व्यक्तिगत उहाँको नजाउँ। त्यस बेला मलाई झलझली याद आउँछ, हस्पिटलमै आएरै म अलि सास माथि आएको बेलामै, अलि बाँच्ने सम्भव भएको बेलामै यो मान्छे मरे पनि हुन्छ, हामीलाई ब्रौँ भनेरै सम्बोधन, ब्रौँ भनेको त्यो नेवारी भाषा त अलिकति घृणा जस्तै, यो हामी बाजेहरूलाई पनि त्यस्तै के भन्ने हो, यो मान्छे मरे पनि हुन्छ, यो ब्रौँ भनौँ न, यो बाहुन मरे पनि हुन्छ, हाम्रो तौमरीको शहीद भन्ने एउटा इज्जत हुन्छ त्यति पनि भनेको थियो। जब प्रजातन्त्र आएको खेरि नै मलाई त्यति सन्चो भएको थिएन, म पुरै सबै घाइते थिएँ। त्यस बेलाको परिस्थितिमा र अहिलेको मूल्याङ्कन गर्दाखेरि अहिले प्रजातन्त्रको यो 2046 को जनआन्दोलन पार्ट 1 भयो, 62 63 को जनआन्दोलन भयो, खालि सुवर्ण लाभ मात्र भयो। हामी जस्तो सर्वसाधारण जनताले केही पनि पाएको छैन। हामीले कति पाउनुपर्ने अधिकार, वाक स्वतन्त्रता, रोजगार पाएन। हामी वैदेशिक रोजगारमा जानु पर्यो। हाम्रो देश त एउटा उपनिवेश जस्तै भइसक्यो अहिले त। आउँदो फागुन 8 गते शहीद दिवस सुरु हुनेछ। सो शहीद दिवसको सम्पूर्ण यो श्रोताहरू अनि ख्वपसको परिवारलाई पनि हामीले भिन्तुना, हामीलाई यस्तो कुरा, मनको कुराहरू व्यक्त गर्ने पाउन हामीलाई गर्व पनि लागेको छ। हामी जस्तो घाइते योद्धा र शहीदको अहिले भावना बिल्कुल विपरीतमा गइरहेछ। शहीदको रगतले होली खेलिरहेछ सत्ताच्युत पार्टीहरूले। यहाँ शिक्षाको पनि व्यवस्थित छैन, रोजगारको पनि व्यवस्थित छैन, कुनै चिजको भ्रष्टाचार त्यति नै बढिरहेछ। हर किसिममा समाजमा के हुनुपर्ने अन्याय अत्याचार र भ्रष्टाचारीहरूलाई कारवाही भएको छैन। जुन अन्याय अत्याचार र भ्रष्टाचारी गरिराखेको छन्, सो गरेकोलाई नै प्राथमिकता दिएर जेलमा बस्नुपर्ने मान्छेहरूलाई नै अहिले खुलेआम सत्तामा बसिरहेको छ। हामी जस्तो त्यस बेलाका शहीदहरू घाइते योद्धालाई आजसम्म कुनैलाई कारवाही गरेको छैन।
सो हामी त्यो कारवाहीको पुनः योचोटि जोरदार माग गर्छु। हामी घाइतेलाई कुटेको छानबिन गर्नु पर्यो। त्यस बेला मालिक आयोग भन्ने गठन गरेको थियो, रायमाझी आयोग पनि गठन गर्नुभएको थियो। सो गठनको हामीले न हामीलाई औषधि खर्च दिएको थियो, न क्षतिपूर्ति दिएको थियो, न उहाँहरूलाई कुटेको यो दमदम गोली ठोकेकोलाई कारवाही गरेको थियो, कुनैलाई पनि कारवाही गरेको छैन। अहिलेको अवस्थामा आएर झन् बिग्रिँदो अवस्था आयो। जब बच्चा एकजनाले जे बिगारिन्छ, जो चोरिन्छ अथवा लिइन्छ, त्यस बेला नै हामीले त्यो बच्चालाई यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर हामीले पहिल्यै ज्ञान दिएको भएदेखि त्यो बच्चा सुध्रिन्छ। यहाँ त के भयो, भ्रष्टाचारी, हत्यारा, जुन खराब काम नीति गर्ने मान्छेलाई नै प्रोत्साहन गरेर कमिसन तन्त्रमा लागिरहेका छन्। जुन अहिलेको अवस्था बिग्रेको कारणले पहिला हामी पञ्चायती व्यवस्थामा हामीले विरोध गरे, फासिस्ट पञ्चायतीमा विरोध गरे, त्यहाँ दमदम गोली चलाएको हाम्रो शहीदहरूलाई, एकमात्र शहीदहरूलाई जुन कारवाही गर्नुपर्ने त्यो कारवाही गरेन। एकमात्र हाम्रो नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन नेपाल क्रान्तिकारी किसान सङ्घ जिल्ला समितिबाट हरेक वर्ष, होइन, हरेक वर्ष फागुनको 8 गते शहीद उडान ब्यासीमा बिहान गरिन्थ्यो, हामीलाई सम्मान गरिन्थ्यो, हामीलाई सम्झिन्थ्यो। कुनै पार्टीले, कुनै पार्टी, कुनै सत्तासीन पार्टी भनौँ, कसैले पनि हामीलाई सम्झिया छैन। जुन नेपाल क्रान्तिकारी किसान सङ्घ भक्तपुर जिल्ला समितिबाट मात्र हामीलाई, जो पनि नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन हो, उहाँले मात्र हामीलाई यो राम्रो हो, यो यिनीहरूले राम्रो गरेको छ, शहीदको मूल्याङ्कन गरेर शहीदको नै प्रतिमा गरेर हामीले फुलमाला त्यो गर्ने भयो, हामीलाई सरसम्मानका साथ हामीलाई त्यहाँ डाकेर मेचमा राखेर हामीले सम्मान गर्यो। उहाँहरूप्रति पनि हामीले धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुरको भारवाचोस्थित गणेश माध्यमिक विद्यालयको 42औं वार्षिकोत्सव कार्यक्रम फागुन 5 गते मंगलबार एक समारोहबीच विद्यालय प्राङ्गणमा सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सामुदायिक विद्यालय र निजी विद्यालयहरूको शैक्षिक गुणस्तरमा समानता भए सार्वजनिक विद्यालयहरूमा विद्यार्थी संख्या उत्साहजनक रहने उदाहरण भक्तपुरका विद्यालयहरूले प्रस्तुत गरिरहेको बताउनुभयो। विद्यालयको भवन राम्रा र ठूला हुँदैमा र चर्को शुल्कले शिक्षाको गुणस्तर राम्रो नहुने बताउँदै भक्तपुर नगरपालिकाले यहाँका लोपोन्मुख स्थानीय मौलिक खेललाई जीवन्तता दिँदै उक्त खेलहरूको तालिम सञ्चालन गर्दै आइरहेको बताउनुभयो। प्रमुख प्रजापतिले विद्यार्थीहरूलाई सानै उमेरदेखि परिश्रम गर्न सिकाउनु पर्छ भन्दै विद्यालय तह राम्रो भयो भने भविष्यको जग पनि मजबुत हुने बताउँदै गणेश माध्यमिक विद्यालयको सफलतामा योग्य शिक्षक, अनुशासित विद्यार्थी र सहयोगी अभिभावकहरूको संयुक्त पहल र हातेमालो रहेको बताउनुभयो। विद्यार्थीहरूमा ढाँट्ने चोर्ने बानीहरूलाई शिक्षकहरूले समयमै सम्झाइ बुझाइ गरी सही दिशातर्फ दोहोर्याउनु शिक्षकहरूको दायित्व र कर्तव्य भएको समेत उहाँले बताउनुभयो। प्रमुख प्रजापतिले विद्यालय नागरिकहरूलाई शिक्षित बनाउने थलो मात्र नभई सुसंस्कृत र अनुशासित बनाउने थलो पनि हो भन्दै विद्यालय शिक्षा सबल, सफल र प्रभावकारी बनाउन जरुरी रहेको बताउनुभयो। कार्यक्रमका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले विद्यालयको स्थापना कालदेखि स्थानीय जनताबाट आर्थिक भौतिक सहयोग प्राप्त भएको इतिहासको स्मरण गर्नुभयो। त्यसैगरी विद्यालयका प्रधानाध्यापक गणेशराम थुसाले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयलाई अझ प्रगति उन्मुख बाटोतिर दोहोर्याउन प्रयासरत रहेको समेत जानकारी गराउनुभयो। विद्यालयको शैक्षिक र भौतिक अवस्थाबारे प्रश्न पार्दै हाल उक्त विद्यालयमा 700 भन्दा बढी विद्यार्थी अध्ययन रहेको र विद्यालयको विज्ञान प्रयोगशाला र कम्प्युटर ल्याब व्यवस्थित रूपमा सञ्चालन भइरहेको समेत अवगत गराउनु भएको थियो। खोपो कलेज अफ इन्जिनियरिङमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण कार्यक्रम फागुन 3 गते आइतबार एक समारोहबीच सम्पन्न भएको थियो। कार्यक्रममा कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले 2082 सालमा भर्ना भएका प्रवेश परीक्षा उत्कृष्ट तथा अध्ययनरत गरिब एवं जेहेन्दार विद्यार्थी गरी जम्मा 44 जनालाई 65,88,000 रुपैयाँ बराबरको छात्रवृत्ति प्रदान गर्नुभएको थियो। उहाँले नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीको उद्देश्य देश र जनताको सेवा गर्नु नै भएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्य क्षेत्रमा भक्तपुरले गरेको प्रगतिले अन्य स्थानीय तह र जनताका लागि प्रेरणाको स्रोत बनेको बताउनुभयो। विश्वविद्यालयहरूमा विद्यार्थी र पूर्वाधारको अभाव देखिँदा खोपोमा विश्वविद्यालय स्तरका आवश्यक पूर्वाधार उपलब्ध रहेको समेत जानकारी गराउनुभयो। उच्च शिक्षा हासिल गरी युवाहरू विदेशिने प्रवृत्ति दुर्भाग्यपूर्ण भएको उल्लेख गर्दै देशमै योगदान गर्ने चेतनाको विकास हुनुपर्नेमा जोड दिनुभयो। कलेज स्थापनाको संघर्ष स्मरण गर्दै उहाँले 2056 सालमा खोपो उच्च माध्यमिक विद्यालय स्थापना गरी आज भक्तपुर नगरपालिका अन्तर्गत 7वटा कलेज सञ्चालनमा रहेको जानकारी दिनुभयो। विभिन्न अवरोधका बावजुद पनि निरन्तर प्रयास र मेहनतले संस्था आजको अवस्थासम्म आइपुगेको उहाँले जानकारी गराउनुभयो। पुँजीवादी र समाजवादी व्यवस्था बीचको अन्तरबारे चर्चा गर्दै समाजवादी व्यवस्थामा राज्यले जनताको जीवनस्तर उकास्न शिक्षा लगायतका आधारभूत सेवाको जिम्मेवारी लिने बताउनुभयो। विद्यार्थीहरूलाई शिक्षित, राजनैतिक रूपमा सचेत, नैतिकवान र देशभक्त बनाउनु पर्नेमा समेत उहाँले जोड दिनुभएको थियो। त्यसैगरी कार्यक्रममा कलेजका प्राचार्य इन्जिनियर सुनिल दुवालले छात्रवृत्ति भाग्यले नभई मेहनत र लगनशीलताले प्राप्त हुने भएकाले यसको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभएको थियो। खोपो कलेज अफ इन्जिनियरिङको लेखा शाखा र जिन्सी शाखामा शाखा प्रमुखको जिम्मेवारी पाएका कर्मचारीहरूको जिम्मेवारी पत्र हस्तान्तरण तथा पदस्थापना कार्यक्रम साथै दीर्घकालीन सेवा प्रदान गरेका कर्मचारीहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम फागुन 3 गते एक समारोहबीच सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नयाँ जिम्मेवारी प्राप्त सबै कर्मचारीहरूलाई शुभकामना दिँदै मितव्ययिता, इमान्दारिता, पारदर्शिता र अनुशासन नै भक्तपुरको विकासको आधार भएको उल्लेख गर्नुभयो। सबैलाई इमान्दारीपूर्वक कार्य गर्न आग्रह गर्दै नियमित कामका क्रममा कहिलेकाहीँ त्रुटि हुन सक्ने तर मनसाय शुद्ध हुनुपर्ने समेत बताउनुभयो। लामो समय जनताको हितका लागि संघर्ष गरेका नेताहरू समेत अवसर पाएपछि भ्रष्टाचार काण्डमा मुछिएको उदाहरण दिँदै अवसर नपाएसम्म इमान्दार देखिने प्रवृत्तिबाट सचेत रहनुपर्ने बताउनुभयो। सबै कर्मचारीले आफ्नो दक्षता, योग्यता र क्षमता प्रयोग गर्नुपर्ने, आवश्यक तालिम लिनुपर्ने र कामलाई पैसासँग तुलना गर्न नहुने धारणा समेत व्यक्त गर्नुभयो। कार्यक्रममा इन्जिनियर सुजन माकले कलेज स्थापना कालदेखि कर्मचारीहरूले निरन्तर इमान्दारीपूर्वक सेवा गरेको प्रशंसा गर्दै आगामी दिनमा पनि निस्वार्थ भावनाका साथ कार्य गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सबैको साथ र सहयोगकै कारण कलेजले विभिन्न विषयका अन्तर्राष्ट्रिय सम्मेलनहरूलाई समेत निरन्तरता दिन सकिरहेको समेत बताउनुभयो। महेन्द्र विद्या आश्रमको 41औं स्थापना दिवस तथा सांस्कृतिक कार्यक्रम भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा शनिबार सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख प्रजापतिले विद्यालय विद्यार्थीको भविष्य निर्माण गर्ने र भोलिको उज्जवल भविष्य निर्माण गर्ने थलो भएको हुँदा विद्यालयको गुणस्तरीय शिक्षा दिन मेहनत गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। विद्यार्थीलाई समान व्यवहारका साथै सानै उमेरदेखि नैतिक शिक्षा दिन सके भोलिको सुसंस्कृत समाज निर्माणमा सहयोग पुग्ने प्रमुख प्रजापतिले बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदामा जोड दिनुका साथै युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी दिँदै भक्तपुरको शैक्षिक गुणस्तर वृद्धिमा यहाँका विद्यालयहरूको मेहनत नै प्रमुख रहेको बताउनुभयो। विद्यालयका संस्थापक महेन्द्र मास्केको सभापतित्वमा भएको उक्त कार्यक्रममा विद्यालयका प्रधानाध्यापक अनिल श्रेष्ठले विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विद्यालयका प्रधानाध्यापकको प्रतिवेदनमा विद्यालयले शैक्षिक विकासमा महत्वपूर्ण योगदान पुर्याइरहेको, दैनिक जीवनलाई आवश्यक क्रियाकलाप सिकाइरहेको र सिपमूलक शिक्षा समेत दिँदै जोड दिँदै आइरहेको बताउनुभयो। बागेश्वरी कलेज कमल विनायकमा सञ्चालित 3 महिने 50 घण्टे लेखा प्राविधिक तालिम फागुन 1 गते सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख एवं बागेश्वरी कलेज व्यवस्थापन समितिका अध्यक्ष सुनिल प्रजापतिले तालिम समापन कार्यक्रममा उच्च शैक्षिक योग्यताका साथै व्यवहारिक र व्यावसायिक सिप पनि हुनुपर्नेमा जोड दिनुभयो। शैक्षिक योग्यता भएर पनि हातमा कुनै पनि सिप नभएकाहरू बेरोजगार भएर बसेका धेरै उदाहरण भएको बताउँदै सिप भएकाहरूलाई कहिल्यै फुर्सद नहुने समेत बताउनुभयो। कक्षामा पढाउँदा वा यस्तो तालिम दिँदा सबैलाई समान ढंगले पढाए वा सिकाए पनि विद्यार्थीको फरक फरक गुणले नतिजा फरक फरक आउने चर्चा गर्दै उत्कृष्टताको लागि सबैले आफ्नो मौलिकता प्रदर्शन गर्ने सोच आवश्यक हुने बताउनुभयो। बागेश्वरी कलेजको मौलिकता समाजको लागि सिपयुक्त जनशक्ति उत्पादन गर्ने हो भन्दै विद्यार्थीहरू सांस्कारिक र व्यवहारिक हुनुपर्ने बताउनुभयो। व्यापारीकरणले शिक्षा महँगो भएको वर्तमानमा बागेश्वरी कलेजले सस्तोमा स्तरीय शिक्षा प्रदान गरिरहेको कुरा स्वयं विद्यार्थीहरू साक्षी भएको उल्लेख गर्दै ठूला र महँगा कलेजहरू पनि बागेश्वरीको अवलोकन गर्न आएबाट यसको गुणस्तरीयता पुष्टि हुने बताउनुभयो। विद्यार्थीले आर्जन गरेको योग्यता र सिप देश र जनताको सेवामा लगाउनु पर्ने सुझाव दिँदै कुनै पनि विद्यार्थीलाई अनुशासन र हृदय इच्छा शक्ति सहितको निरन्तर प्रयासले सफलतामा पुर्याउने बताउनुभयो। बागेश्वरी कलेजमा हाल 59 जिल्लाका विद्यार्थीहरू अध्ययनरत रहेको बताउँदै युवा विद्यार्थीहरू विचार बिनाको भिड बन्यो भने त्यो अराजक बन्ने खतरा हुने बताउनुभयो। गणेश माध्यमिक विद्यालयको आयोजनामा शैक्षिक सत्र 2082 को त्रैमासिक समीक्षा कार्यक्रम फागुन 1 गते शुक्रबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको शिक्षामा परिवर्तन आउनुमा अग्रजको योगदान रहेको बताउनुभयो। खोप विश्वविद्यालय सञ्चालनको लागि भौतिक पूर्वाधार तयार भएको उल्लेख गर्दै प्रमुख प्रजापतिले शिक्षकहरूको मेहनतले सभ्य र सुसंस्कृत समाज निर्माण हुने बताउनुभयो। वैदेशिक रोजगारीको नाममा युवालाई विदेश पठाइरहेकामा चिन्ता व्यक्त गर्दै देशको राजनीति राम्रो भयो भने हरेक क्षेत्र राम्रो हुने धारणा व्यक्त गर्नुभयो। विद्यार्थीहरूलाई निरन्तर प्रगतिको बाटोमा लाग्न प्रेरित गर्दै उहाँले पठन संस्कृति विकास गर्नुपर्नेमा समेत जोड दिनुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं वडा अध्यक्ष श्यामकृष्ण खत्रीले विभिन्न बाधा अडचन सामना गर्दै विद्यालय आजको अवस्थासम्म आउँदा समाजमा धेरै सकारात्मक परिवर्तन समेत आएको बताउनुभयो। त्यसैगरी विद्यालयका प्रधानाध्यापक गणेशराम थुसाले विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै स्थानीय जनताको साथ र सहयोगले स्थापना भएको विद्यालयमा शिक्षकहरूको पनि उत्तिकै योगदान रहेको उल्लेख गर्नुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्कसु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त गरेका भक्तपुरका 6 जना युवाहरूको संक्षिप्त जीवनी विवरण प्रस्तुत गर्यौं। त्यसैगरी तत्कालीन जनआन्दोलनमा घाइते भएका केही व्यक्तित्वहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ।
कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू श्रीराम काशीछ्वा, रविन्द्र कुशी र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता संध्या ह्युङ्गुजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
य जिता जिगु भ्या अतिकय, य जिता जिगु भ्या अतिकय। लेले पति वैगुन खाच खाना तस्कय, हसे हैसे भैल खालुया। यसी द्यन धस्वाक थाने, सिसी ढाक प्याख हुला राम हाना हाले। य जिता जिगु भ्या अतिकय। झिता झिहेय मय कतसु याकु प्याङ्ग हयागु आजु त्वपिल ठौ। धिमेया चिङधिङ भुछ्याया छाइ छाइ मखु थोए जक झिगु ह्युपाया मोहनी हपा, मखु थोए जक झिगु ह्युपाया मोहनी हपा। य जिता झिगु भ्या अतिकय, य जिता झिगु भ्या अतिकय। लेले पति वैगुन खाच खाना तस्कय। धिमे लालाखी अले सुकुन थाय हालागु मुक्ति यासिना ज्यामेलो मानिगे। हेंग स्वे छक झिस झिगु जनी चिलिबागु ग्वाली च्वयतगु मे अनदनी, चिलिबागु ग्वाली च्वयतगु मे अनदनी। य जिता झिगु भ्या अतिकय, य जिता झिगु भ्या अतिकय। लेले पति वैगुन खाच खाना तस्कय। जनता नुग मथ्यागु जनतन्त्र थो, देयानुगे क्वाटु पचौगु गिद्ध तेससो। तछ्या मफसा षड्यन्त्र छमुक, फर्र फर्र ब्वय् गे झिगु म्हसीका, फर्र फर्र ब्वय् गे झिगु म्हसीका। य जिता झिगु भ्या अतिकय, य जिता झिगु भ्या अतिकय। लेले पति वैगुन खाच खाना तस्कय, हसे हैसे भैल खालुया। यसिंग्यन धस्वाक थाने, सिसी ढाक प्याख हुला राम हाना हाले।
यः जितः झीगु भाय् अतिकं यः। हलिमय्‌या सकलें झी दने माल वा, इजरायली यहूदीवाद ल्यये माल वा। हलिमय्‌या सकलें झी दने माल वा, इजरायली यहूदीवाद ल्यये माल वा। प्यालेस्टाइनीतय्‌त ग्वाहालि बीत वा, युद्ध अपराधीतय्‌गु हांगः ल्ययेत वा। तताकेहेँ दाजुकिजा सकलें वा, अमेरिकी साम्राज्यवाद न्यंथने वा। भियतनामी थें वीर प्यालेस्टाइनीतय्‌त यक्व यक्व होचिमिन बी माल वा। हलिमय्‌या सकलें झी दने माल वा, इजरायली यहूदीवाद ल्यये माल वा। ज्यासं नइपुं सकलें झी दने वा, मानव सभ्यता झीगु बचय् याये वा। स्कुल क्याम्पस अस्पतालं दंग वा, नरसंहार भूमि कब्जा पानेत वा। हलिमय्‌या सकलें झी दने माल वा, इजरायली यहूदीवाद ल्यये माल वा। समाजय् धनी गरिब मदय्‌केत वा, जातीय मखु वर्गीय खँ ल्हाये वा। शान्तिया मत झीसं हे च्याके वा, युवा विद्यार्थी थःथःगु थासं दंग वा। हलिमय्‌या सकलें झी दने माल वा, इजरायली यहूदीवाद ल्यये माल वा। हलिमय्‌या सकलें झी दने माल वा, इजरायली यहूदीवाद ल्यये माल वा। प्यालेस्टाइनीतय्‌त ग्वाहालि बीत वा, युद्ध अपराधीतय्‌गु हांगः ल्ययेत वा। हलिमय्‌या सकलें झी दने माल वा, इजरायली यहूदीवाद ल्यये माल वा।